साथीहरू, गुड मर्निङ। सेवा सेमुना सेवा हावा, फेरि पनि म मिना चामलिङ तर्फबाट। सो हजुरहरू सम्पूर्णलाई स्वागत छ मिना चामलिङ च्यानलमा है। र आज चाहिँ म यसो बारी नै देखाउँदै भिडियो गरेँ है त। अनि आज चाहिँ म मेरो आफ्नै निजी निवास झर्दै गरेको, त्यहाँनिर अलिअलि इस्कुसहरू भेला गरेर राख्नु छ, फर्सीहरू भेला गरेर राख्नु छ, अनि हल्का हरियो खुर्सानी पनि, हरियो भन्दा पनि पाकेको खुर्सानी टिपेर ल्याउनु छ। सो आज बिहानीको दृश्य चाहिँ यस्तो छ है। र म चाहिँ यता छु, झोला झ्याम्टा बोकेर जाँदैछु आफ्नै निजी निवास। अनि यता यस्तो छ आजको दृश्यहरू चाहिँ, खुल्याम छ, खुल्याम भन्दा पनि खुलिएको छ आजको दृश्यहरू चाहिँ है। अनि म चाहिँ यसो घरतिर गएर अब हिउँद पनि लाग्यो नि त, अनि अब भएर चाहिँ यसो तल घर गएर अब मर्मत गर्नु पर्यो। यता चाहिँ फापरहरू छ, फापर थोरै छर्नु भएको छ, फापर पनि फुलिसकेको छ, अम्लिसो फुलिसकेको छ, तर कस्तो घामको टकले कस्तो देखिँदो रहेछ है। अनि म चाहिँ यसो अब आफ्नो युट्युब च्यानललाई चाहिँ किन यसो रित्तो राख्ने भनेर यसो भिडियो सिडियो गरेर लाउँ न भन्ने मनसायले यस्तै भए पनि बनाउनु पऱ्यो भनेर जाँदै गरेको भिडियोहरू, केही दृश्यहरू चाहिँ, दृश्यहरू यसो जहिलेसुकै देखिराखेको हो नि घर गाउँको। सो म चाहिँ अब घर जाँदैछु है त, घरमा गएर भेटौँ। अब इस्कुसहरू के कति छ, खासै यसपालि इस्कुस पनि फलेन, अनि फर्सी के कति फल्यो, मान्छे नभएपछि फेरि गाह्रो हुन्छ, खासै खासै रहँदैन पनि। त्यही पनि हेरौँ के कस्तो छ खुर्सानी, इस्कुस अनि फर्सीहरू चाहिँ भेला गर्न हिँडेको म चाहिँ आफ्नो निजी निवास है त साथीहरू। यसो हेर्दै गर्नु होला के कति हुन्छ, म हजुरहरूलाई पनि देखाउने छु है त। यो चाहिँ फेरि हाम्रो यसलाई चाहिँ दोइले ढुङ्गा भन्छ होइन, यहाँदेखि चाहिँ छिरेर जान्छ उता हुँदै जाँदा चाहिँ यो चाहिँ दोइले ढुङ्गा। ल त साथीहरू, घरमा गएपछि भेटौँ है त, तलतिरै गएर। ल साथीहरू, म चाहिँ घर आइपुगिसकेको होइन, घरको अवस्था यस्तै यस्तै छ मेरो चाहिँ। अनि अब यसलाई सरसफाइ गर्नु पनि छ। हेर्नु न गाँजा फेरि एउटाले यो गरेर घरको अवस्था यस्तै छ। म चाहिँ यहाँनिर आम्मा धारा खोलेछ यहाँनिर, कसले खोलेको धारा होइन, धारा खोलेर सबै काठ मकिसकेछ। टोइलेट छ यहाँको छैन। अनि जे पनि मेरो घर चाहिँ आफ्नो निजी निवास यस्तो भइसकेको छ। अब चाहिँ हिउँदो लाग्यो, आज चाहिँ त्यहाँ मेरो घर चाहिँ बस्छु। हेर पानी चुहेर यतातिर यसो त भएछ, फेरि सबै पुरेछ जङ्गलले। यसलाई सनाक सिनिक गर्नु पर्यो। म चाहिँ होइन, यस्तो छ अवस्था मेरो घरको अवस्था छ। ल साथीहरू, म चाहिँ मेरो आफ्नो निजी निवास घर आइपुगिसकेको होइन। अनि अब चाहिँ म यहाँ के गर्छु भने सरसफाइ भोलिदेखि गर्छु होला। आज चाहिँ मेरो इस्कुस दुई चारवटा के कति छ भेला गर्छु, पाकेको फर्सी भेला गर्छु, खुर्सानीहरू के कति छ खुर्सानीहरू टिप्छु है। त्यसपछि चाहिँ घर जानुपर्ने हुन्छ। त्यहाँदेखि दुई चार दिनमा आएर चाहिँ यो घर सबै सानाक सिनिक पारेर चाहिँ, सानाक सिनिक पारेर चिल्लो चालो गरेर यता खनखुन गरेर के के छरछार गर्नुपर्छ होला भन्ने लागिरहेछ। जहाँसम्म केरा फलेको ढङ्ग यस्तो छ, के गर्नु, यस्तो यस्तै छ है मेरो घर त। ल साथीहरू, म चाहिँ खुर्सानी बारी पसिसकेको होइन, खुर्सानी बारी भन्दा पनि जङ्गल बारी भएछ। अनि अब म चाहिँ खुर्सानी टिप्छु है। अनि अब यो खुर्सानी त टिप्नु पर्ने हुन्छ, हिउँदो लाग्यो नि त, छ अलिअलि फलेको घारी छ हौ, जङ्गलै जङ्गल भइसकेछ, फर्सी पनि फलेछ यहाँनिर। अनि यिनीहरू चाहिँ अब टिप्नु पर्यो। यहाँ चाहिँ अलिकति टिपिसकेको छ, अनि अब टिप्नु पर्ने हुन्छ।
त्यसपछि चाहिँ खुर्सानी टिपेर भेला गरिसकेपछि चाहिँ त्यहाँदेखि इस्कुस टिप्छु। पाकेको छ भने खुर्सानीहरू, ए पाकेको छ भने फर्सीहरू यसो भेला गर्छु। त्यसपछि फेरि जान्छु आफ्नै घरतिर। आफ्नै घरतिर भन्दा त्यहाँ चाहिँ हाम्रो 2-4 दिनको मात्रै हो। यहाँ चाहिँ मेरो चाहिँ यहाँ चाहिँ आफ्नै निजी निवास, हजुरहरूलाई थाहै छँदैछ होइन। ल त म खुर्सानी टिपिसकेर के कति हुन्छ, यसो 4-5 माना त आउँदो हो, हिउँदोकै भए पनि भन्ने चाहिँ लागिरहेछ। के कति हुन्छ है म देखाउँछु हजुरहरूलाई। खुर्सानी चाहिँ यति मात्रै भयो, 5 माना त छ होला। यति चाहिँ टिपिसकेको। अब इस्कुस भेला गर्नु जान्छु। इस्कुस टिप्नु, इस्कुस झ्याल त सबै अस्ति टिपेर के केलाई दिए जस्तो छ, इस्कुसै छैन रहेछ त। छ त एक दुईवटा रहेछ भन्दा पनि केले खाएको हो कि यस्तो छ। साथीहरू मैले चाहिँ इस्कुस यति टिपेँ होइन, इस्कुस यहाँनिर एक डोको अलिक बेसी होला, अनि यति टिपेँ, फर्सी 4-5 दाना टिपेँ, अनि त्यसपछि भनेको खुर्सानी टिपेँ होइन। योभन्दा चाहिँ अब चाहिँ घर जानुपर्ने हुन्छ। इस्कुस चाहिँ यस्तो खालको छ, काँडे खालको छ हाम्रो चाहिँ। यो चाहिँ आफै पाकेर पाकेर छिपेर झरेकोहरू भेला गरेको, भुइँको मात्रै, बोटको चाहिँ खासै खासै टिपिनँ। फर्सी 4-5 दाना, खुर्सानी यति टिपेँ। अब भनेको चाहिँ घर फर्काउनु पर्ने हुन्छ, माथिको घर। अनि यो अलिक सानासिनी गरेर राखेर, भित्र सानासिनी गरेर राखेर जानु पर्यो। अनि 2-4 दिनमा चाहिँ फेरि यसलाई मर्मत गर्नु फेरि आउँछु है त साथीहरू। आजलाई चाहिँ यति नै। ल त साथीहरू, मैले चाहिँ अब यसो हल्का घर पनि सानासिनी गरेँ भित्र चाहिँ, अब बाहिर चाहिँ त्यत्तिकै हो। त्यसपछि भने चाहिँ अब माथि नै बसोबासो छ। अब म पनि फेरि माथिल्लो घरतर्फ लागेँ। तल घर र माथिल्लो घर कहीँ न कहीँ यस्तै हो होइन, तर चाँडै चाँडै नै म मेरै आफ्नै निजी निवास आउँछु होला, किनभने माया लागेर आउँछ। यस्तो भइसक्यो घरको गति होइन, अनि बस्ने नबस्ने टुङ्गो टाङ्गो नभएर घर सर पनि यस्तै सेतै छ, यस्तो भइरहेको छ अवस्था। सो आउँछु होला, आएर यतै बस्छु होला। यताको माथितिर घर पनि यस्तो भइरहेछ। यो दुइटै घर चाहिँ हाम्रै हो होइन, तर घर नभएको जस्तो चाहिँ हामी चाहिँ बर्खा यामको बेलामा चाहिँ यहाँ माथितिर पहिरो गएको कारणले चाहिँ माथितिर केही समयलाई भनेर बसेको। अब त हिउँद लाग्यो, हिउँद लागेपछि सायद यतै बसोबासो हुन्छ होला, किनभने दुःख गरेर बनाएको घर यत्रो छ होइन, यो माथि नै यत्रो छ। यो घर पनि हाम्रै हो र यो भएको पनि हाम्रै हो। अनि सो त्यो कारणले चाहिँ घरको माया लाग्छ। घरको यस्तो भइरहेछ हालत, हल्का भित्र चाहिँ सानोसिनी गरेँ। सो अब चाहिँ म बस्दै गरेको अस्थायी निवास जानेछु है। यो अस्थायी भन्नु कि थायी भन्नु, यो के भन्छ अस्थायी कि थायी के भन्छ, टेम्परेरी बसोबासो गर्ने, केही समयको लागि बसोबासो गर्न चाहिँ माथितिर सरेको छु। अब केही समयलाई भन्दा नि 1-2 दिन पछि चाहिँ यतै झर्छु होला। अब पहिले यतातिर आउनुभन्दा पनि अगाडि यो सरसफाइ गर्नुपर्ने हुन्छ। मान्छे नबसेर धेरै झार जङ्गल पनि आएछ। हुन त अस्तिदेखि सक्नुभएको होला हजुरहरूले होइन, सबै सरसफाइ गरेको थिएँ, फेरि उस्तै भएछ। यसलाई अब अलिक सरसफाइ गरेर सनाक्सिनी भएपछि चाहिँ फेरि मेरो बसोबासो चाहिँ यतै हुन्छ, आफ्नै निजी निवास। किनभने छोड्नु नै माया लाग्छ। अलिकति घर सार्नलाई पनि अलिकति हाम्रो चाँजो पाँजो मिलेको छैन, सो त्यो कारणले पनि उँधो र उँभो गइरहेछ। चाँजो पाँजो मिल्यो भने यही घर भत्काएर अन्त सार्ने चाहिँ योजना छ। खै के कस्तो हुन्छ हेर्दै हेरौँ। अब चाहिँ म लागेको ल माथि आफ्नै बसोबासो, केही समयलाई बसोबासो गर्दै गरेको घरमा चाहिँ गएर अब खाना पकाएर खानुपर्ने हुन्छ है। भोक पनि लाग्यो, म बिहानै झरेको। ल म चाहिँ अब यहाँदेखि लागेँ साथीहरू। अब झोला बोक्यो, उँधो गयो उँभो गयो, जिन्दगी यस्तै छ। ल त साथीहरू, अब आजलाई यति नै है त। अर्को भ्लगमा यानि कि भिडियोमा जेमा भए पनि भेट्ने नै छु भन्दै आजलाई बाई बाई साथीहरू। मैले चाहिँ खुर्सानी होइन घर लेप्राको अघि झोकमा लाएर चाहिँ झोकमा त कम्ती देखेको थिएँ, तर 4-5 माना होला भनेको थिएँ, तर ए दुई पाथी रहेछ हो। बर्खामा पनि डल्ले खुर्सानी, ए बर्खामा अरे सरी, हिउँदा पनि कति दुई पाथी त होला हौ साथीहरू, दुई पाथी भनेको।